दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः सबैभन्दा ठूलो अपराधी दर्शक महानुभावहरू जीबी राई रहेको खुलासा भएको छ। यससँग निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईको क्रिप्टो करेन्सीमा 18 करोड लगानी भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, निलम्बित सांसद रवि लामिछानेको थुन्सेक बहस सुरु हुने लागेको छ भने अन्ततः रवि लामिछानेमाथि निकै ठूलो प्रतिशोध साधिएको खुलासा भएको छ। रवि लामिछानेको निलम्बन विरुद्ध अदालत जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी। र यता सुरु भयो छविलाल जोशीको दोस्रो दिनको बयान। दर्शक महानुभावहरू, आखिर कस कसले रवि लामिछानेमाथि प्रतिशोध साधिराखेका छन् त यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको पूर्वपक्षका लागि थुनामा जानेमा सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेत 100% ढुक्क भएको भन्दै के भाषण छाड्दै हिँडेका छन् त्यसबारे विशेष रिपोर्ट छ। अन्ततः दर्शक महानुभावहरू, रवि लामिछाने सहित चारजनालाई अब अदालत नै उपस्थित गराइएको छ। रवि लामिछानेप्रति किन आखिर यति धेरै प्रतिशोध रहेको रहेछ त? राष्ट्रिय स्वतन्त्र पार्टी अब अदालत जाँदैछ। रवि लामिछानेको सांसद पद नै दर्शक महानुभावहरू किन धरापमा पारिदियो त सरकारले? यसबारे पनि विशेष रिपोर्ट छ। र आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। विशेष खबर, रवि लामिछानेको सांसद पद आखिर सरकारले किन खाइदियो त, किन मिलो महत्त्वमा यस्तो गरिँदैछ, यसबारे लिगौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद सरकारले खाइदिएको छ। पार्टी सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अदालत जाने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जाने तयारी गरेको हो। सभापति रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले सांसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रमा टेकेर सभामुखले सोमबार मुद्दाको फैसला नआउँदासम्म रवि लामिछानेलाई निलम्बन गरेका थिए। सभामुखले उल्लेख गरेको सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा सांसदको निलम्बन बारेमा स्पष्ट व्यवस्था नभएको स्वीकार राष्ट्रिय स्वतन्त्र पार्टीले जिकिर गरेको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248-30 अनुसार कारबाही प्रक्रिया अगाडि बढाइनुपर्ने उनीहरूको दावी छ। सो नियमावली अनुसार सांसद पद निलम्बन हुनका लागि व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा राखिनु अनिवार्य हुन्छ, तर रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्, पूर्वपक्षको लागि जेल गइसकेका छैनन्। यसैले निलम्बन कानुन सम्मत नभएको भन्दै अदालत जाने तयारीमा रहेको नेताहरूले बताएका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह तथा चेतावनी दिएका थिए। यसैबीच नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाई भन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुखले भनेका थिए आफूले कानुन सम्मत निर्णय लिने आश्वासन दिएका थिए, तर बेलुका निलम्बनको सूचना जारी गरेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल संसदीय दलको नेता सत्य समेत चयन नगर्ने भएको छ। आफूले रवि लामिछानेको निलम्बन नस्वीकारेको र कानुनी निरूपण नभएसम्म अर्को संसदीय दलको नेता नखोज्ने एक नेताले जानकारी दिएका छन्। अन्तत दर्शक महानुभावहरू, यो सबै हेर्दा सरकारले रवि लामिछानेप्रति प्रतिशोध साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै जिकिर गरेको छ। दर्शक महानुभावहरू, यता भने सबैभन्दा ठूलो अपराधी जीबी राई भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बस्ने प्रबल सम्भावना रहेको देखिएको छ। यसैबीच सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईको क्रिप्टो करेन्सीमा 18 करोड लगानी भएको देखिएको छ। सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईले लीला पसाई र मलेसियाका एनआरएनएम विश्वविक्रम राई मार्फत क्रिप्टो करेन्सीमा लगानी गरेको भेटिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानको क्रममा प्रहरीले पसाई र राई मार्फत 18 करोड 48 लाख 8,058 रुपियाँ बराबरको डिजिटल कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको फेला पारेको हो। रवि लामिछाने सहित आइतबार 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममा जिल्ला सरकारी वकिल कार्यालयले क्रिप्टो करेन्सीमा लगानी भएको प्रमाण समेत बुझाएको छ। सूर्य दर्शन सहकारी समेत पछाइको बैंक खातामा रकम गएको देखिएपछि उनलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। गुल्मीको सामान्य परिवारकी पछाइ जीवीकै सङ्गतले विलासी जीवन समेत बिताइरहेकी थिइन्। यसैबीच सूर्यदर्शन सहकारीबाट उनको प्राइम ब्याङ्कको खातामा सोझै 50 लाख रुपियाँ र सूर्यदर्शन हुँदै जीवी राईको खाताबाट 1 करोड 50 लाख रुपियाँ जम्मा भएको छ। उनको नाममा स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड महाराजगञ्ज र न्यू रोड शाखामा 50 लाख रुपियाँ फिक्स डिपोजिट गरिएको भेटिएको छ। उक्त रकम उनले आफ्नो नाममा ललितपुरको खुमालटारमा घर किन्न, पोखराको रिट्टीपानीमा आमा राधा पछाइको नाममा घर किन्न अनि दिदी गीता पछाइका नाममा बुटवलमा जग्गा किन्न, गाडी, स्कुटी र गरगहना किन्न खर्च गरेकी छिन्। पछाइले र उक्त रकम लिएको प्रहरीसँगको बयानका क्रममा स्वीकार गरेकी छिन्। दर्शक महानुभावहरू, अन्तत सबैभन्दा ठुलो अपराधी जीवी राई भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले र नेपाली काङ्ग्रेसका कतिपय नेताहरू रवि लामिछानेमाथि बेतालमा उफ्रिएको भन्दै चर्को आलोचना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा रवि लामिछाने समर्थकहरूले गर्ने गरेका छन्। यसैबीचमा रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जानेमा सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेत 100% ढुक्क रहेको बताएका छन्। बालेन्द्र शाहलाई गजेडी र पागल भन्ने नेता महेश बस्नेतले पछिल्लो समय रवि लामिछानेमाथि पनि खनिन थालेका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने दावी गरेका छन्। हिजो सोमबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षका लागि थुनामा गएको बताए। उनले रवि लामिछाने थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको बताएका छन्। यसैबीच जब जीवीलाई थुन्ने कि नथुन्ने भन्नेबाट सुरु होला, म चाहिँ रविजीलाई पूर्वपक्षका लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त छु। उनले भने, किनभने सहकारी ठगी प्रकरणमा रविजीभन्दा धेरै कम दोषी देखिएकाहरू पूर्वपक्षमा भएका थुनामा छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त रहेको ती नेताले बताएका छन्। रवि लामिछानेले बीबीसी र सीआईएनको लोभमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याइएको पैसा 5 वर्षभित्र 3 गुणा बनाइदिन्छु भनेर गीतेन्द्र बाबु जीवी राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको ती नेता महेश बस्नेतले दावी गरेका छन्। यसैबीच रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दावी छ। रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तीनवटै मुद्दामा दोषी देखिन र उनको राजनीतिक सामाजिक जीवन बाँकी नरहेको नेता महेश बस्नेतको जिकिर रहेको छ। दर्शक महानुभावहरू, यता भने छविलाल जोशीको दोस्रो दिनको बयान सुरु भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर मुद्दामा कास्की जिल्ला अदालतले छविलाल जोशीसँग दोस्रो दिनको बयान सुरु गरेको छ। बयान केही बेर अघि सुरु भएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीका क्रममा छवि र रवि लामिछाने सहित 41 जना विरुद्ध गत आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत 3 कसुरमा मुद्दा दर्ता भएको छ। सो प्रकरणमा प्रतिवादीसँग कास्की जिल्ला अदालतले सोमबारदेखि बयान लिन थालेको हो। पहिलो दिन छविलाल जोशीको बयान नसकिएकाले आज दोस्रो दिन पनि जारी भएको जानकारी प्राप्त भएको छ। उहाँको बयान आज सकिएला र आजै अर्को प्रतिवादीको बयान सुरु होला। अदालतका सूचना अधिकारीले भने छविलाल जोशीको बयान सकिएपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु हुने अनुमान गरिएको छ, तर निश्चित भने भइसकेको छैन, किनभने बयान लिनुपर्ने प्रतिवादीहरू अरू पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै यता ओली सरकारमाथि नेपाली काङ्ग्रेसका नेताहरू आक्रोश पोख्दैछन्। वर्तमान सरकारप्रति जनता सन्तुष्ट छैनन् भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले एकपछि अर्को गर्दै ओलीको चर्को आलोचना गर्न सुरु गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर धीराज सङ्ग्रौलाले वर्तमान सरकार सञ्चालनले जनता सन्तुष्ट नभएको टिप्पणी गरेकी छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको नेत्री सङ्ग्रौलाले जुन उद्देश्यका साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न सफल नभएको जिकिर गरेका छन्। तत्काल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने कुरामा डाक्टर सङ्ग्रौलाको जोड थियो। काङ्ग्रेसले सञ्चालन गरेको 100 दिने अभियानको क्रममा जनतासँग पुग्दा जनताले विकासको अनुभूति नगरेको र सरकार सञ्चालनमा भएका अल्मलिएको सरकार सञ्चालनमा भएकाहरू अल्मलिएको पनि उनले बताएका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसका नेताहरूले एकपछि अर्को गर्दै केपी शर्मा ओलीको आलोचना सुरु गरिदिएका छन्। काङ्ग्रेसले सञ्चालन गरेको अभियान संगठनलाई मजबुत बनाउन, जनता समक्ष नेताहरू पुगी समस्या पहिलाउन र समाधान गर्नका लागि देशभर प्रतिनिधि खटाई क्रियाशील विवरण वितरण पनि अगाडि बढाइएको उनले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, पछिल्लो समय गगन थापा लगायतका शीर्ष नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भू राजनीतिक दबाव पनि परेको छ। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू भारत भ्रमणको निम्तो नपठाएपछि अब उनको सरकार के हुने हो भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। दर्शक महानुभावहरू, यता असन्तुष्टि बढेपछि काम गर्ने मन्त्री प्रधानमन्त्रीले खोज्दै गएका छन्। गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमतिका आधारमा प्रधानमन्त्री बनेपछि 5 महिना बितिसकेको छ। राजनीतिक स्थिरता, आर्थिक सुधार र संविधान संशोधन जस्ता ठूला उद्देश्यसहित बनेको सरकारप्रति जनताको अपेक्षा उच्च रहेको थियो। तर 5 महिना बितिसक्दा पनि सरकारले जनतामा विश्वासको वातावरण बनाउन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली आफै मन्त्रीहरूको प्रदर्शनप्रति असन्तुष्टि जनाउँदै आएका छन्। मन्त्रिपरिषद बैठकमै उनले कुनै पनि मन्त्रालयले जनताले महसुस गर्ने खालको काम गर्न नसकेको निराशा व्यक्त गरेका छन्। अपवाद बाहेककै मन्त्रालयले देखिने गरी परिणाम दिन नसकेको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा भनेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका मन्त्रीहरू फेर्न लागेको चर्चामा पनि नेपाली काङ्ग्रेस निकै भड्किएको बुझिएको छ।